नरसिंहमहं भजे। विश्वसर्ग विसर्गादि श्रीकृष्णाख्यं परं धाम जगद्धाम नमामि तत्। ओ सुरु गरौँ ल। अब हेर्नु कतिबाट हामी कहाँ पुगेका छौँ भन्दा यो झ्याल लगाइदिउँ। अब हिजो हामीले के पढ्यौँ भन्दा भगवान अब कसैले केचित प्रागवंशमा बाँसै भाँचिदिनु भयो, कसैले पत्नीशाला तोडफोड गरिदिनु भयो, कसैले आग्नेत्रशाला, कसैले तद्विहार महानसम भनेको उहाँको विवाह स्थल भनेको चाहिँ दक्ष प्रजापतिको, त्यसै गरी महानसम भनेको चाहिँ भान्सा कसैले यज्ञपात्र, यो सबै चाहिँ त्यहाँनिर विध्वंस भए है। भगवान शिवजीका पार्षदहरूले सबै ध्वस्त गरिदिनु भयो भन्ने प्रसङ्ग हामीले हिजो सुन्यौँ। अब आज कति श्लोकदेखि भन्दा 17औं श्लोकबाट आज होइन त, 17औं श्लोकदेखि हेर्नु है। कसैले पत्नीलाई चाहिँ तर्साउनु भयो, गाली गर्नुभयो, कसैले ऋषि मुनिहरूलाई बाधित गर्नुभयो र अब यसरी देवान भनेको देवताहरू सब भाग्न लागेका थिए, सबैलाई समात्नुभयो, पक्रिनुभयो भन्ने कुरा आयो। अब आज 17औं श्लोक। भृगुं बबन्ध मणिमान् वीरभद्रः प्रजापतिं चण्डी सह पूषणं देवं भगं नन्देश्वरो ग्रहित। अब मणिमान नाम गरेका भगवानको पार्षदले भृगुं बबन्ध भृगु ऋषिलाई समात्नुभयो है। ध्यान दिनु है, ध्यान
यहाँ यज्ञ साधेको रूपमा भृगु पनि हुनुहुन्छ है।
हो। अब भृगु ऋषिलाई मणिमानले भृगु ऋषिलाई बबन्ध भनेको बाँध्नुभयो, भृगु ऋषिलाई समात्नुभयो। अनि वीरभद्र भनेको वीरभद्रले चाहिँ प्रजापतिम भनेको प्रजापतिहरूलाई समात्नुभयो। अब प्रजापतिम भनेको दक्ष प्रजापतिलाई वीरभद्र भनेको वीरभद्रले समात्नुभयो, बबन्ध भनेको समात्नुभयो, बाँध्नुभयो। चण्डीसह भनेको चण्डीले चाहिँ पुषा देवतालाई, पुषणम भनेको पुषा देवतालाई समात्नुभयो, पक्रिनुभयो। अनि नन्दीश्वरले चाहिँ भग देवतालाई, भग नाम गरेको देवतालाई अग्रहित भनेको पक्रिनुभयो। नन्दीश्वरले कसलाई? भग नाम गरेको देवतालाई पक्रिनुभयो भयो। अब त्यसपछि पूषणम देवम भगम नन्दीश्वरो अग्रहित सर्व एव ऋत्विजो दृष्ट्वा सदस्या सदिवौकसः तैरर्द्यमाना सुभृशम नैकधा द्रवण। अब यहाँ के आयो कुरो भनेदेखि अब जस्तो सर्व एव ऋत्विजः है, तैः आएका ती चाहिँ देवताहरू सदस्यहरू सदिवौकस भनेको अब ती सारा देवताहरू सहित सबै अब ऋत्विक सबैलाई त्यो देखेर सर्व एव सबै ऋत्विकहरू सुभृशम नैकदा अद्रवन भनेको अनेक दिशातिर भागाभाग गरे। ल हेर्नु, अब ढुङ्गै ढुङ्गाले बजाउन सुरु गर्छ, भाग्नु परेन, परो यहाँ ढुङ्गाको प्रहार भयो। हेर्नु, अब तै अर्ध देखेर स्वर्गमा रहेका देवताहरू सबै ऋत्विकहरू न एकदा भनेको विभिन्न दिशातिर अद्रवन भनेको दौडे, भागे। कोही पूर्व दौडे, कोही पश्चिम दौडे, कोही उत्तर दौडे, भागाभाग गरेर आफ्नो ज्यान बचाउनलाई त्यस्तो परिस्थिति त्यहाँ सिर्जना भयो। भगवान शिवजीका पार्षदहरूले यस्तो बनाइदिनु, हेर्नु है त्यहाँको वातावरण। अब यो अर्थ लाग्यो कि लागेन? तैही भनेको शिवजीका ती पार्षदहरूले, सुभृशम भनेको अत्यन्तै, ग्राववी भनेको ढुङ्गाको प्रहार गरिसकेपछि, ढुङ्गाद्वारा प्रहार गरेपछि स्वर्गका ती देवताहरू सहित सदस्यहरू जे जति थिए ती ऋतुहरूले सबै त्यो प्रहार गरेको देखेपछि अनेकधा न एकदा नैकदा, अनेकदा भनेको अनेक दिशा विदिशातिर अद्रवन भनेको भागे, त्यहाँबाट कुदाकुद गरे भागाभाग गरेर हिँडे है। जुहता श्रुवहस्तस्य श्मश्रूणि भगवान् भवः भृगुर्लुलुञ्चे सदसि युहसश्मश्रुदर्शयन। अब त्यसपछि जुहतः हवन गरिरहेका श्रुवहस्तस्य जय हो। जुहत भनेको हवन गरिरहेका है, जुहत भनेको के हो? हवन गरिरहेका। श्रुव हस्तस्य हातमा सुरै बोकिरहेका छन्। हेर्नु, हातमा के बोकेका छन्? सुरो। श्रुव हस्तस्य भनेको छ। हेर्नु, श्रुवो हस्ते यस्य भनेर समास गर्नु पर्यो। सुरो छ हातमा, जसको हातमा सुरो बोकेका। अनि अर्को के बोकेका त भन्दा श्रुव हस्ते यस्य स, सुरो छ हातमा जसको, सुरो हातमा बोकेका थिए। अनि अब सदसी भनेको त्यो यज्ञ सभामा शिवजीको भगवान भवः भनेको शिवजीको त्यतिखेर त्यो सभामा निन्दा हुँदाखेरि अब भृगु ऋषिले यसरी निन्दा हुँदाखेरि उनले चाहिँ मसरुणी भनेको त्यो जुङ्गा मसरु दर्शयन भनेको यसरी यसो यसो गर्दै शिवजीको निन्दा भइरहेको छ, उनी यसो यसो गरेर बसिरहेको छ, जुङ्गा मठार्दै दारी मिलाउँदै। मसरुणी भनेको जुङ्गा दारीलाई मिलाउँदै, दर्शयन देखाउँदै, यसरी दारी देखाउँदै ओहो भनेर दारी जुङ्गा देखाउने इच्छा हुन्छ नि धेरैलाई, दारी जुङ्गा पाल्ने रहर हुन्छ मान्छेको। अब किरण गुरु आज छैनन्, कता गयो नभए उनको यसो यसो गरेर बसिन्छन् नि खालि दारी पाल्ने मान्छेहरू। भृगु ऋषि शिवजीको त्यत्रो घोर निन्द्रा भइरहेको छ, दारी यसो गरेर बसिरहेको थियो हेर्नु। अनि अब पक्रिहाल्नुभयो वीरभद्रले, के अरे ती मणिमानले। पक्रिसकेपछि त अब भृगु ऋषिको मसरुणी भनेको त्यो जुङ्गा दारी नै लुलुन्चे भनेको त्यो चाहिँ लुच्दिनु भयो, दारी सारी उखेलिदिनु भयो। उखेलिदिनु भयो भन्नलाई लुलुन्चे भन्नु पर्दैन, कहिले काट्नु नपर्ने बनाइदिनु भयो। चट्टै उखेलेर तिमीलाई बुढा शिवजीको निन्दा हुँदाखेरि तिमी यत्रो ब्राह्मण भएर महिमा बुझ्दा बुझ्दै पनि दक्षिणाको लोभमा फस्ने तिमी भनेर अब त्यो अलिअलि त उपचार गर्नु पनि पर्यो। त्यो अब नहुने कुरोको समर्थन गरिसकेपछि त्यो यस्तो हुन्छ क्या। त्यस कारणले जान्दा जान्दै पनि मान्छे अहङ्कारको आदिको कारणले गर्दाखेरि आफ्नो कल्याण गर्न सक्दैन।
ब्रह्मकाण्ड
अहङ्कारै हुन नदिने त्यही त हो नि, पढ्न दिँदैन, सत्सङ्गमा जान दिँदैन, भगवान्को नाम जप्न दिँदैन, गायत्री जप्न दिँदैन। अहङ्कारले यही रोक्ने त हो। अहङ्कारले रोक्ने भनेको हामीलाई भात खान रोक्ने होइन, हामीलाई घुम्न जान रोक्ने नि होइन। घुम्न त उसलाई खुसी हुन्छ, ए ल अब झन् म तँलाई म झन् म शक्तिशाली हुने भनेर दङ्ग पर्छ त्यो अहङ्कार। अहङ्कारले गर्ने के भन्दा अहङ्कारले मान्छेलाई भगवानको भजन गर्न दिँदैन, भक्ति गर्न दिँदैन, सत्सङ्गमा जान दिँदैन, नुग्न दिँदैन, झुक्न दिँदैन, लत्रिन दिँदैन क्या। सत्सङ्गतिर काहीँ पनि सहभागी हुन अहङ्कारले त्यो रोक्ने छ। अब अहङ्कार जितेर आउने जति यहाँ आयो, अहङ्कार जितेर आउने होइन, पढ्नुपर्छ, जान्नुपर्छ, दुई चार अक्षर भयो भने केही न केही सिकिन्छ, जानिन्छ भनेर आउनेले आयो, नत्र अहङ्कारले पनि मान्छेलाई बस्न टिक्न दिँदैन। यी अब ऋषिहरूले यिनले नबुझ्या त होइन, तर अब म भएर चाहिँ बसे गर्ने कि अहिलेखेर दारी सारी सबै गयो, रेजर नि लाउनु नपर्ने भयो
किन होला गुरु रिस चाहिँ दारी नपाल्ने अरे,
है। त्यो दारी किन काटेर समय खर्च गरिरहनु, त्यही समय भयो भने त राम राम गरेदेखि कल्याण भएन।
त्यही भएर होला
दुई ल हजुरको बिहान दारी काट्न केही नभए 20 मिनट समय जान्छ।
गातुटु गयो।
20-25 मिनट तपाईँले दैनिक राम राम जप्न त कहाँ पुग्नुहुन्छ? ऋषिहरूलाई शरीरको भान छैन, मतलब छैन, शरीरको नि मतलब छैन। दारी सारी भन्दा पनि उहाँ ठुलो चिज छ त्यो। एक एक सेकेन्ड जस्तो परीक्षा दिन 3 घन्टा परीक्षा दिन गयो भने हामी नेपालीको परीक्षा दिँदाखेरि हामीलाई एक एक मिनटको महत्त्व हुन्थ्यो क्या। पिसा फेर्न नजानु पायो नि कति लेखिन्थ्यो जस्तो हुन्थ्यो क्या। त्यो एकचोटि त पिसा फेर्न जानु पऱ्यो कसैसँग के त्यो। अब नेपाली सुनि सुनि जति धेरै लेख्यो उति नम्बर आउँछ, अन्त 3 घन्टाको समय हुन्छ, अहिले दायाँ बायाँ नहेरौँ, मस्त लेखौँ मस्त लेखौँ, भोलि रिजल्ट राम्रो आउँछ, परिणाम राम्रो आउँछ भन्ने बुझाइ हुन्छ नि। त्यस्तो भएपछि हजुरको मान्छे दायाँ बायाँ लाग्दैन। अब ठिक यो जीवनको आयु भनेको हामीलाई 3 घन्टे परीक्षा जस्तै मानौँ त ल, 3 घन्टे परीक्षा जस्तै मान्ने बित्तिकै मान्छेको जीवन सप्रेन।
अनि खेर ओहो यसरी खेर फाल्ने त पछि फेल हुन्छु म, मेरो हो परीक्षितको 7 दिन जस्तो थाहा होला, परीक्षितले त्यही ठाने होइन ठ्याक्कै एक मिनट काहीँ कतै फर्के हुने, भोजन गरौँ भनेको भोजन सोजन होइन प्रभु मलाई त यही सुनाउनु भनेर, तपाईँलाई तिर्खा पो लागेको छ कि भन्दा तिर्खा पनि लागेको छैन, मलाई हजुरको मुखबाट निक्लेको अमृत पान गर्न पाएको छु, मलाई परम अमृतले तिर्खा सिर्खा नै हटिसक्यो, मलाई काहीँ केही इच्छा छैन, हजुरको मुखबाट निक्लेको यो अमृतमा पान गर्न पाइरहँ भनेर भन्नुभयो।
परीक्षितको साथ
अन्तिममा कथा सकिएपछि अब मेरो बाणी त सकियो, के गरौँ म भन्दाखेरि अब हजुरको कथा सकिएपछि अब मेरो कथाले चाहिँ विश्राम लियो भन्दाखेरि मेरो जीवनले अब विश्राम लिन्छ त्यसो भएदेखि भनेर जीवनलाई विश्राम दिनु, कथा नभएपछि किन बाँच्नु अब।
अनि गुरु यो ऋषि महर्षिहरूका पालामा श्राद्धको अघिल्ला दिन अनि यो जनै पूर्णिमा पनि केस मुन्डन हुँदैन थियो।
है ऋषिहरूलाई हजुरहरूले अब हामी जस्तो त्यस्तो अशुद्ध अपवित्र प्राणी होइन नि, उनीहरू त धेरै माथि, धेरै तेजस्वी, धेरै शक्तिशाली माथि पुगिसकेको त्यो ऋषिहरूलाई हाम्रो जस्तो सामान्य अवस्थामा भएकालाई जस्तो नि उनीहरू त्यही आचरण गर्दै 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 उहाँ माथि पुगेर त्यत्रो त्यो ज्ञान फललाई प्राप्त गरिसकेपछि प्लेन चढेर तपाईँलाई नेपालगञ्ज जानु छ, नेपालगञ्ज गइसकेपछि तपाईँलाई प्लेनसँग के सरोकार हो? त्यो कपाल हेर्ने, दारी हेर्ने, टिको हेर्ने कहिलेसम्म? अब अहिले हाम्रो अब हामीले चाहिँ गर्नु पऱ्यो, किन अरूलाई सिकाउनको लागि नै गर्नु पऱ्यो, घरमा संस्कार देखाउनको लागि हामीले गर्नु पऱ्यो। त्यो ऋषिहरू त धेरै माथिका, भगवान् त ऋषिहरूले को वचनलाई सत्य गर्नका लागि अवतार लिएर आउँछन्, धेरै माथिका हुन् नि त ऋषिहरू भने, त्यस्तो सस्तो सस्तो मस्तो त्यो तलका होइन नि त।
अनि केसदारी उहाँहरूले चाहिँ मुन्डन गर्नु नपर्ने रहेछ त्यतिखेर।
अहिले त्यसरी पालेर बस्नु नि हजुरले नि पर्दैन ल, केस दारी ऋषिहरूले जस्तै गरेर पालेर मस्त बसेर तपस्या गर्नु हजुरले नि पर्दैन।
राम्रो हुनलाई काटेको।
त्यो हामीले ऋषिहरूलाई त त्यो के आधा नकाट्नु भने त हो नि, कि पुरै खौरिनु कि पुरा पाल्नु, अर्ध मुण्डन नगर्नु भनेर खौरिनु त हो नि। हामीले त अर्ध मुण्डन गरे हुन्छौँ, कैँची सैँची लाएर मिला हुन्छौँ। अनि त्यसलाई त्यो भएको कारणले गर्दाखेरि ल हामी सधैँभरि एकनासले बस्ने पाल्ने भएदेखि हामीलाई पनि पर्दैन, तपाईँलाई त्यस्तो बुद्धि आयो भने तपाईँलाई पनि लाग्दैन। ऋषिहरूलाई त्यो कन्दमूल फल के त्यो कि उहाँहरूको न नुन छ, न केही साग छ, न सब्जी छ, न प्रेसर छ, न कुकर छ, यसो आगोमा पोलेर कन्दमूल खाएर त्यत्रो जीवन निर्वाह गरेर तपस्याको भरमा बाँचेका ऋषिहरू कति माथि छन्, कति माथि छन् त ऋषिहरू भनेर त ऋषिलाई चिने, हामीले ऋषिहरूलाई चिनेनौँ भनेदेखि ज्ञान आउँदैन नि हामीलाई, हामी ज्ञानी हुँदैन। ऋषिहरूको उपासना नगर्ने मान्छेमा ज्ञान आउँदैन। ज्ञानको वृद्धिका लागि नै जस्तो त्यही भएर बारम्बार आफ्ना ऋषिको स्मरण गरिरहने, आफ्नो ऋषिहरूको सम्मान गर्ने, इज्जत गर्ने, आफ्नो कुल घरानभन्दा बाहिर नबिगार्ने, कुल परम्परा नबिगारिदिने, ऋषिहरू हाम्रो ऋषिहरूले चलाएको परम्परा म यसैमा हिँड्छु भन्ने, दायाँ बायाँ नलाग्ने, नबिगारिदिने, यही त हो ऋषिलाई मान्ने भनेको। अब के पूजा गर्ने हो र अरुन्धती सहित कश्यपादि सप्त ऋषिको नमः भनेर
दुर्वासा ऋषि रिसाउँछन् नि।
रिसाउनु नरिसाइकन संसार कसरी व्यवस्थित गर्ने, नरिसाइकन तपाईँ हामी जस्ता मान्छेलाई कसरी तलाउने, यो नरिसाइकन मान्छे तला हो सबै ऋषिहरू
यो हाम्रो गोत्रहरू भएर अब ऋषि त हुने, जस्तो मेरो ऋषि गर्गको ऋषि।
हो, त्यही हो। त्यस कारणले ऋषिहरू भनेको त्यो चाहिँ रिसाउँछन् भन्ने कुरो पनि होइन, उनीहरूले कपालका त्यस्तो कुरो हो र त्यो भगवान्भन्दा माथिका ऋषिहरूले भनेपछि भगवान् त मान्छन्, ईश्वर त ऋषिहरूका अगाडि झुक्छन्। अब हामीले अब त्यो ऋषिहरूका अगाडि प्रश्न गर्नु भनेको हामीले ऋषिहरूलाई बुझेका छैनौँ भन्ने अर्थ लाग्छ, हामीले चिनेका छैनौँ क्या ऋषिहरू कस्ता हुन् भन्ने कुरो। त्यो ऋषिहरूलाई चिनिसकेपछि बुझिसकेपछि लु हामी सक्छौँ घर परिवार छोडेर एक हप्ता काहीँ टाढा गएर बसेर देखाउँ त, तिनको त न श्रीमती छन्, न छोरा छन्, न छोरी छन्, कन्दमूल खाएर जङ्गलमा गुफामा न बाघको डर न सर्पको डर, सारा डरमाथि विजय प्राप्त गरेर कति माथि बसेर निरन्तर ब्रह्मचिन्तन, निरन्तर हरिचिन्तन गरेर बस्ने त्यस्ता ऋषिहरूको विषयमा सबैलाई सम्मान आदर गर्ने सिकाइदिने हामीले। आफ्नो आफ्नो गोत्रको सबैलाई ज्ञान होस्, आफ्नो आफ्नो ऋषिको सबैलाई ज्ञान होस्। अनि पो मान्छेले ऋषिले देखाएको, मेरो यस्ता ऋषिले देखाएको बाटोमा म निरन्तर हिँड्छु, मलाई कसैले केही गरेर हुँदैन भन्छ। ऊ कट्टरतापूर्वक हिँड्छ नि त बुझेपछि चिनेपछि। वेदव्यासलाई चिनेन भने, भारद्वाजलाई चिनेन भने, वशिष्ठलाई चिनेन, गर्गलाई चिनेन भने, गर्ग ऋषि भने त भगवान् श्रीकृष्णको नाम राख्ने गर्ग ऋषि। भगवान् श्रीकृष्णको नाम कसले राखे? गर्गले। रामको नाम कसले राखे? वशिष्ठले। भगवान्लाई नाम दिने, जसको निराकार नामै हुँदैन, जसको अनाम, भगवान्को नामै हुँदैन, अनाम नगर हो। भगवान् अनाम भनेको उसको नामै थिएन। भगवान्लाई नाम कसले दियो? परमात्मालाई नाम कसले दियो? ऋषिहरूले त दिए होइन त्यो नाम। त्यही नाम आज जपेर हामी यत्रो पवित्र भइरहेका छैनौँ। भगवान्को आफ्नो नाम हुँदैन त्यो। ऋषिहरूले राम है भन्दै हामीले राम राम भन्न सुरु गर्यौँ। ए ल कृष्ण, श्रीकृष्ण नाम, श्रीकृष्ण नाम भयो। यदि गर्ग ऋषिले राखेको नामलाई भगवान्ले स्वीकारे होइन, त्यो भगवान्को नाम छ काहीँ? भगवान्को नामै छैन।
गर्ग ऋषिले अब श्रीकृष्ण भनिदिनु भयो, हामीलाई आहा ध्यान गर्न पाइयो, भजन गर्न पाइयो, पाठ गर्न पाइयो, श्रीकृष्ण श्रीकृष्ण भन्न पाइयो। नत्र भगवानको आफ्नो नाम छैन, आफ्नो रूप पनि छैन। त्यो रूप पनि कसैका लागि धारण गरिदिएर आइदियो, आफ्ना लागि होइन। भगवानको आफ्नो रूप पनि छैन। आकाश जस्तोको आकाशको कसले रूप हुन्छ? आकाशको रूप नभए जस्तो ब्रह्मको पनि रूप हुँदैन। तर रूप नहुँदा नहुँदै पनि हजुर हामी जस्ताले यसरी कीर्तन गर्दै गर्दै हामी पार त हुँदैनौँ, मर्छौँ, मरेर जान्छौँ। मरेर जाँदाखेरि मनमा के बस्छ भने ओहो भोलि अब अर्को जुनीमा आएपछि यस्तो ठाउँ खोज्छ हाम्रो मनले, कहाँ भजन भइरहेछ, कहाँ सत्सङ्ग भइरहेछ, कहाँ भागवत पढाइ भइरहेछ, यस्तो ठाउँ खोज्छ। त्यो ठाउँ खोज्दाखेरि त्यो चित्तमा बसेको त्यो संस्कारले जहाँ त्यो ठाउँ पाउँछ त्यहाँ मात्र त्यो मन रम्छ, नत्र रमाउँदैन, नत्र रम्दैन। त्यो सुन्ने बानी संस्कार अहिले बसाइया छैन भने अर्को जुनीमा नै त्यो यस्तै कुसङ्गतमा हिँडेर त्यत्तिकै जीवन नष्ट बनाउँछ। त्यो चाहिँ कहिले सुँगुर हुन्छ, कहिले कुकुर हुन्छ, कहिले कसको भुँडीमा जान्छ, कहिले कसको भुँडीमा जान्छ, घुमिरहन्छ। त्यो मान्छे भएर आयो भने पनि त्यो कथा अब यहाँ सबै मान्छे भागवत पढ्न आउँछ नि त, आउँदैन। सबै आउँछ। जसको चित्तमा भागवत पढ्नुपर्छ भन्ने संस्कार पहिला जसले जम्मा गरेर जमाएर राखेको थियो त्यो मात्रै यहाँ आउने। सबै मान्छे यहाँ आउँदैनन्, सबै मान्छे यहाँ आइपुग्दैनन्, आउन सक्दैनन्। जसको जे संस्कार छ, चुरोट खाने मान्छे त्यतै त्यस्तै साथीभाइ खोज्छ, त्यस्तै समाज झुन्ड बनाउँछ, त्यतैतिर ऊ रमाउँछ। ऊ अब हाम्रो यो समाजमा आएर रमाउन सक्दैन, किन यहाँ उसको कुरोको समर्थन हुँदैन, त्यो हुँदैन। त्यस कारणले यो चिज भनेको ऋषि भनेको चाहिँ हामीले अत्यन्तै मार्मिक ढङ्गले ऋषिको वचनलाई, ऋषिहरूले भनेको कुरालाई आदरपूर्वक स्वीकार गर्ने, यसैमा सबैको कल्याण छ। यसलाई विचार गरिरहनु पर्दैन, सोचिरहनु पर्दैन, यसलाई परीक्षण गरिरहनु पर्दैन। यो सबै सिद्ध छन् क्या, सिद्ध, यसमा दोषै छैन, भ्रमै छैन। त्यसरी ऋषि जस्तो बन्न सके हामीले पनि जङ्गलमा बसेर के त्यो नीति नियम सब माथि गइहाल्यो। ज्ञान चेतनाबाट उठ्ने बित्तिकै यी अहिले त मान्छेलाई त्यो चाहिँ नियम लाग्दैन। ज्ञानी भयो भने जस्तो अहिले हामीलाई गृहस्थी हुँदा हुँदै पनि पूर्ण ब्रह्मबोध भएको छ भने जुठो पनि बार्नु पर्दैन, सुतक पनि बार्नु पर्दैन, त्यसलाई केही लाग्दैन। तैपनि लोकलाई देखाउनको लागि त्यसले गरिदिन्छ, किनभने ओ यस्तो ज्ञानीले त गर्थे, गर्नुपर्छ भनेर अरूलाई शिक्षा दिनका लागि ज्ञानीहरू थाहा पाउँदा पाउँदै पनि त्यो चाहिँ कर्मको आचरण, धर्मको आचरण, सदाचारको आचरण गर्छन्। भगवान्ले त्यही गरे त हो, नत्र भगवान्ले त्यो सुदामाको गोडा धरेर पानी खानु पर्थ्यो? भगवान् अपवित्र छन्। अब उनको बिहान नाम ओम पुण्डरीकाक्ष पुनातो, ओम पुण्डरीकाक्ष पुनातो, ओम अपवित्र पवित्र भा भन, उनको नाम पवित्र होस् अथवा अपवित्र जुनसुकै अवस्थामा होस्, एकचोटि श्रीकृष्ण भनौँ, एकचोटि राम भनौँ, गोविन्द भनौँ भने त्यो मान्छे तत्काल पवित्र भयो। त्यस्तो भगवान्ले सुदामाको चरण खाएर आहा आज म धन्य भएँ भन्नुपर्छ? पर्दैन नि त्यो। किन भन्दा संसारलाई देखाएको हो। ल है, म ईश्वर भएर त म यस्तो यस्तो गरिरहेको छु, मलाई त आवश्यक ब्राह्मणको चरण जलले म त मेरो घर त पवित्र भयो, म त पवित्र भएँ। अज्ञानग्रस्त जीवहरू प्राणीहरू त्यस्ता तपस्वी ब्राह्मणको आदर गर, सम्मान गर। ज्ञान यिनीहरूसँग हुन्छ, मन्त्र यिनीहरूसँग हुन्छ, ईश्वरीय स्वरूप बोध यिनीहरूलाई हुन्छ, यिनीहरूले गरे हुन्छन्, खप्छन्, दुःख कष्ट घाम पानी सारा सहन सक्ने चाहिँ शक्ति प्राप्त गर्छन् भजन गरेर, तपस्या गरेर। त्यस कारणले यिनको सम्मान गर भने होइन। ज्ञानीको सम्मान गरेन भने सबै मूर्ख हुन्छ। ज्ञानीको केही क्षति हुँदैन, समाज मूर्ख हुन्छ। ज्ञानीको सम्मान, ज्ञानी त बिचरा कुरो बुझेको छैन उसले, उसको केही बिग्रिँदैन, तर समाज मूर्ख हुन्छ र समाज अज्ञानतातिर अँध्यारोतिर जान्छ। त्यो नजाओस् भन्नका लागि भगवान्ले त्यो गरेर देखाएको। भगवान्ले सबरीको आश्रममा जानुपर्ने, त्यो जुठो बहेर खानुपर्ने बाध्यता केही थियो? केही बाध्यता थिएन। त्यो किन जानुभयो भन्दा ऋषि मुनिहरूभन्दा पनि श्रेष्ठ पद भनेको मेरो भजन गर्नेको पद हो भन्ने देखाइदिया त हो नि। जाति जुनसुकै होस्, किराँत हुडान र पुलिन्द पुल्कसा आभिर कङ्का यवना खसादय। मुसलमान, यवन भनेको मुसलमानले भजन गर्यो भने पनि त्यो पनि तर्छ, तुरुन्तै त्यो सोम याज्ञको अधिकारी भइहाल्छ। स्वादोपि सद्य शवनाय कल्पते। स्वाद भनेको कुकुरैको मासु खाने मान्छे रहेछ भने पनि श्रीकृष्ण गोविन्द गर्न थाल्यो, यहाँ चर्केर श्रीराम जय राम गर्न थाल्यो, ओहो अब मेरो बाटो यही हो, अब यो बाटो छोड्दिनँ भनेर निश्चय गरौँ भने त्यो तुरुन्तै सोमयज्ञ गर्ने अधिकारी हुन्छ। त्यसको जाति पाति आदि दोष सारा कटिन्छ। त्यस्तो जसको नाममा त्यस्तो सबरीलाई त्यहाँ पुर्याइदियो, त्यो चाहिँ रत्नाकरलाई उहाँ पुर्याइदियो, कहाँको रत्नाकरलाई कहाँ पुर्याइदियो। राम भन्न नै सकेनन्। त्यो धेरै पाप भएपछि जिब्रोले राम भन्न मान्दैन, दिँदैन।
राधा भन्न दिँदैन, राम भन्न दिँदैन। त्यस्तो रत्नाकरलाई कहाँबाट कहाँ पुर्याइदियो जसको नामले त्यस्तो भगवान्ले ओ स्वाहा स्वाहा एकै गरिरहनु भएको। देवर्षि नारदजी हेर्न भनेर गएको, इन्द्राय स्वाहा इदम इन्द्राय नमः भनेर हवन गरिरहनु भएको। ओम नमो भगवते वासुदेवाय स्वाहा गरिरहनु भएको छ। त्यो भगवान्ले त्यो आफ्ना लागि गरे होइन, हामीलाई है। कर्म छोड्नु हुँदैन, कर्म छोडेपछि फसिन्छ। निष्काम कर्म गरिरहने, यज्ञ गरिरहने, दान गरिरहने, तपस्या गरिरहने, यसले मान्छेलाई पावनानी मनिषिना पवित्र बनाउँछन् भनेर त्यो सन्देश दिनका लागि गर्नुभएको हुनाले सबैले आफ्नो आफ्नो ऋषिको विषयमा अध्ययन गरेर आउनु है। भोलि तिम्रो ऋषि के हो? आत्रेय। अत्रि ऋषिको विषयमा भोलि पढेर आउने। हजुरको गोत्र के हो? धनञ्जय ऋषिको विषयमा भोलि पढेर आउने। हजुरको गर्गको त भागवतदेखि लिएर जताततै भगवानको गुरु, भगवान श्रीकृष्णको गुरु गर्ग। अब हजुरको वंशमा जन्मेका त्यत्रा गर्ग ऋषिको त्यत्रो ठाउँ, त्यत्रो मान, त्यत्रो गरिमा, गौरव, त्यस्तो कुलमा हजुर जन्मिया हुनाले हजुरलाई देवताहरूले पनि प्रणाम गर्छन्। हजुर भागवत पढ्न थाल्नुभयो नि, अहिले भागवत पढ्न थाल्नुभयो, भजन गर्न थाल्नुभयो, अब हजुरलाई देवताहरूले पनि आदर गर्छ।
भगवान श्रीकृष्णको
गुरु
यो अत्रि र आत्रेयको एउटै हो।
सारा चराचर जगतको गुरु श्रीकृष्ण, श्रीकृष्णको पनि गुरु गर्ग। कृष्णम भन्दै जगत गुरु भनेको छ कि छैन? सारा जगतको गुरु श्रीकृष्ण, श्रीकृष्णको पनि गुरु तपाईँको ऋषि, हजुरको पितामह, हजुरको हजुरबा भनौँ न,
एकदमै
त्रिप्रवर कि कति प्रवर हो? कति प्रवर हो?
पञ्चप्रवर, गर्गको पञ्चप्रवर।
अनि गुरु त्यो आत्रेय गोत्र र अत्रि गोत्रको ऋषि एउटै हुन्छ।
आत्रेय गोत्र र अत्रि फरक हो क्यारे,
होइन, अत्रि फरक हो।
फरक हो।
अत्रि र आत्रेय
अब अत्रि ऋषिको पनि भागवतमै नाम छ, चर्चा छ, जतासुकै पुराणमा नाम छ।
आत्रय पौडेलको घर हो।
अब हामी त्यस्ता त्यस्ता ऋषिका सन्तान, हामी बाघका बच्चा हौँ क्या सिंहका बच्चा हौँ? हामी कहाँ किन हामी कमजोरी अनुभूति गर्ने? सिंहका बच्चा हौँ त हामी त, सिंहको बच्चा, सिंहको बच्चो सिंहै हुन्छ। अब सिंह बनाउँ सबै, सिंह बन्ने भनेर गार गार गरेर हिँड्ने त्यस्तो पनि होइन फेरि
अनि यो कहिलेकाहीँ पूजामा चाहिँ मनसा भन्छन्, किनभने अब प्रजापतिलाई मनसा किन भनेको?
हो। प्रजापतिलाई चाहिँ एकपटक झगडा पऱ्यो, के विषयमा झगडा पऱ्यो भने
यो यस्तो भयो गुरु, प्रजापतिका दुईटा गुरु हुनुहुन्थ्यो अरे, वाणी र मनु। वशिष्ठ गुरु जानु पऱ्यो, त्यहाँ जाँदाखेरि चाहिँ यो किन यो दुईटा गुरु किन राखेको भनेर गाली गर्नु पऱ्यो प्रजापतिलाई। अब प्रजापतिले एउटा मात्रै गुरु रोक्नु, अब दुईटा चाहिँदैन एउटा रोक भनेपछि अब त्यहाँ चाहिँ मनु धेरै जान्ने थिए अरे वाणीभन्दा। अनिखेर के भयो त्यसो भन्दा साह्रै धर्म सङ्कट पऱ्यो अरे, त्यहाँबाट रोक्नै पर्ने भयो। रोक्दाखेरि मनुलाई रोक्दाखेरि वाणीले चाहिँ श्राप दिएको अरे, तेरो चाहिँ कुनै पनि कार्यमा जाँदा चाहिँ तँलाई उद्धार नहोस् भन्ने चाहिँ मनुले चाहिँ अनिखेर उद्धार गरिदिएको अरे।
हो, त्यही हो। मनु होइन मन, मन र वाणीको झगडा पऱ्यो।
मन
वाणीले भनौँ मैले नबोलिकन तेरो नि केही काम छैन भनेर उसले भन्ने, मनले मैले सङ्कल्प नगरिकन पनि तैँले बोल्न सक्दैनस्, त्यस कारणले तँभन्दा त मै शक्तिशाली हो, केटा कुरो बुझ भन्दा ए तँ शक्तिशाली भएर कि तेरो त्यो मन शक्ति बाहिर व्यक्त हुनुपर्छ हरेक कुरा। अभिप्राय व्यक्त गर्ने मैले हो, हबी पुर्याउने ओर्ने ल्याउने लाने सारा काम मैले गर्ने हो, त्यस कारणले म ठुलो भनेर विवाद भयो। विवाद भएपछि अब को ठुलो को सानो अब त्यहाँ मिलाउन सकिएन, न्यायाधीश कहाँ जानु पर्यो। न्यायाधीश चाहिँ प्रजापति अब दक्ष थियो कि ब्रह्माजी को थियो त्यतिखेर। अब प्रजापति कहाँ, ल जो प्रजापति को थियो त्यो समयको प्रजापति, प्रजापति कहाँ गए।
वशिष्ठ हुनुहुन्थ्यो अरे।
प्रजापति कहाँ गएपछि ल हजुर हाम्रो यो को ठुलो हामी दुईजना मध्येमा हामीलाई हजुरले चाहिँ बताइदिनु पर्यो भनेपछि अब उनले चाहिँ अलिकति मनको पक्ष लिएको कारणले गर्दाखेरि बाणी रिसाएर अबदेखि म तपाईँलाई हबी बोकेर आउँदिनँ भनेर, अनि त्यही भएर प्रजापति स्वाहा प्रजापति नमः चाहिँ मनमा नै भन्ने। उसलाई चाहिँ मनको पक्ष ल्यायो भने मनले मात्रै दिने, मनले दिएर खाऊ, अब तिमी मनकै लड्डु खाऊ, मनको लड्डु घिउसँग खाऊ भन्छन् नि, त्यही गरेर भने। ल अब यो यता जाउँ है, हाम्रो सकेर कहाँ पुग्नुपर्ने अलमल्लीमा हामी त यहाँ। भारद्वाज गोत्र भगवानका परम भक्त, परम तपस्वी, याज्ञवल्क्य पनि सत्सङ्ग गर्नलाई भारद्वाज ऋषिसँग आउनुहुन्थ्यो। राम कथा सुनाउनमा भारद्वाज ऋषि बराबरको कोही पनि थिएन। कृष्ण कथा सुनाउनमा भारद्वाज ऋषि बराबरको कोही पनि। भारद्वाज ऋषि र याज्ञवल्क्यको त महिनौ महिनासम्म राम कथाको चर्चा हुन्छ, राम चर्चा हुन्छ।
रामायणको चर्चा महिनौ महिनासम्म। याज्ञवल्क्य ऋषि कहाँ कहिले भरद्वाज जाने, कहिले भरद्वाज जाने, याज्ञवल्क्य ऋषि आउनु, लौ न मलाई रामकथा अमृतमय मलाई रामकथा सुनाउनुहोस् न हजुरको मुखबाट। यसरी आउने हेर्नु भरद्वाज ऋषिको। त्यस्तै भएर श्रीराम जयराम अलि भरद्वाज गोत्रीले बढी गर्नुपर्ने, श्रीराम जयराम भरद्वाज गोत्रीले अलि बढी गर्नुपर्ने छ, किनभने भरद्वाज ऋषि राम कथाको असाध्यै रसिलो वक्ता, रामायणको असाध्यै रसिलो वक्ता, हरिभजनको हरिभक्तिको असाध्यै रसिलो वक्ता भावनाले अब भरद्वाज गोत्री कतिजना छौँ, को को छौँ, सबैले अलि विशेष गरेर सुवेदी त्यहाँ हाँसिरहेका छन्, अब कता कता गएर आए रसिलो रामकथा गर्ला नि त भन्ने आशा छ मलाई। नाम भागवतै छ। ल अब हेर्नु जो त अब भृगु ऋषिको दारी सारी उखेलिदिनु भयो। दारीले हामीलाई कहाँ पुर्यायो, कहाँ पुर्यायो आज दारीले आज हामीलाई पुर्यायो पारी।
दारीबाट भगवान राममा पुग्यो।
हाम्रो बा बुझ्नेलाई यो कुरो भारी, नबुझ्नेलाई हनुमन्ते पारी हो नि त, त्यस्तै आज पारी कुरो भयो। दारीले पारी पुर्यायो। त्यस कारणले दारीको विषयमा धेरै मोह नगर्नुपर्ने। अब हेर्नु भृगु ऋषिको त लुलुन्चे भनेको उखेलिहाल्नुभयो दारी। अब बिचरा दारी छैन, ब्राह्मणको दारी नबसी के हो, तिमी कुन जातिको हो भनेर सोध्दैन मान्छे, ब्राह्मण होइन नि क्यारे भन्दैन, दारी आउनु पऱ्यो नि त। ब्राह्मणको त दारी हुनु पऱ्यो, टुप्पी हुनु पऱ्यो, टिको हुनु पऱ्यो, तिलक हुनु पऱ्यो निधारमा, घाँटीमा रुद्राक्ष कण्ठी के आफ्नो आस्था श्रद्धा अनुसार कतातिर झुकाव छ त्यो हुनु पऱ्यो। अनि पो बल्ल सनातनी भइयो, अनि पो वेदको बाटोमा हिँडेको भइयो त। अहिले त वेदको बाटोमा हिँड्ने मान्छे छैन, कता कता हिँडेका छन्, कता कता हिँडेका छन्, रन्थनीले हिँडेका छन्।
मकै खाना धरे बाख्रा जस्तै हो,
हजुर
मकै खाना हाम फाल्ने बाख्रा।
बाख्रो जस्तै भयो भात। अब हेर्नु है यहाँ, अब यो भयो। त्यसपछि भगस्य नेत्रे भगवान पातितस्य रुषा भुवि उजहार सदास्थोक्षणाय सपन्तमसुसुचत। अब भगस्य भनेको भगदेवता, रुषा भनेको रिसले, भुवि भनेको पृथ्वीमा रिस एकदम चुर चुर रिसाएर, पृथ्वीमा पातितस्य भनेको पछारिएका, लडेका, पातितस्य भनेको लडेका है। अब लडेका ती भगवान, अब चाहिँ तिनको भगवान चाहिँ उसले यह भनेको वीरभद्रले त्यतिखेर उनी के गर्दथे, सदस्थः भनेको सभायाम स्थित छन् भनेको अब सभामा बसेर के गर्दै थिए भन्दा चाहिँ सपन्त शिवजीलाई निन्दा सपन्त भनेको शिवजीलाई त दक्ष प्रजापतिले यह भनेको जुन प्रजापतिले शिवजीलाई श्राप दिँदाखेरि उनी चाहिँ अक्षणाहा भनेको आँखाले मजाले मक्ख दङ्ग जस्तो परेर आँखाले एकदम हेरिराखेको थिए क्या। अक्षणा भनेको आँखाले हेरिराखेको थिए। भगदेवताको आँखा नेत्रे, त्यो आँखालाई नै चाहिँ उहाँले के गरिदिनु भयो भन्दा उज्जाहार भनेको आँखाको गेडी नै झिकिदिनु भयो। भगदेवताको चाहिँ आँखाका दुईटा गेडी नै झिकिदिनु भयो। त्यतिखेर चाहिँ निन्दा शिवजीलाई श्राप दिँदा निन्दा हुँदाखेरि उनी आँखाले मजाले हेरिराखेको थिए क्या। दङ्ग परेर हेरेको र अलिकति दुःखपूर्वक हेरेकोमा धेरै फरक पर्छ नि। हेराइले धेरै ठुलो अर्थ राख्छ। को कसरी गम्भीरतापूर्वक सुनिरहेको छ, कोही यसो रमाइलो गर्न मात्रै आएको छ, कोही साँच्चै जानु भनेर आएको छ, कसको जिज्ञासा कति, यो सबै थाहा हुन्छ। अब त्यो त्यतिखेर भगवान देवताले चाहिँ एकदम मजासँग खुच्ची खुब चुमचुम गरेका थियौ भने जस्तो गरेर बसिरहेका थिए। अहिले दुईवटा आँखाका गेडी निकालिदिनु भयो, यस्तो भयो हेर्नु। त्यस कारणले भगवान्को निन्दा हुँदाखेरि यसरी आँखाले पनि राम्रोसँग हेर्नुहुन्छ, त्यसलाई त खाउला जस्तो गर्नुपर्छ। उज्जहार सदस्थोक्षणाय सपन्तमसुसुचत। अब यसरी है असुसुचत। अब यसरी चाहिँ यो कुरा भयो होइन हजुरको। त्यसपछि अब त्यो भनेको मतलब अब आँखाले हेरेका मात्रै होइनन् कि त्यो असुसुचत भनेको दक्ष प्रजापतिलाई गरिरहेको थिए। अझै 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 भन्ने क्या, वान्स मोर भन्छ नि त्यो, अलि राम्रो गीत आयो गरे जस्तो आँखाले उल्काइरहेको थिए, उक्साइरहेको थिए। त्यो असह्य भयो उहाँलाई, त्यो देखिरहनु भएको थियो उहाँले। अनि अहिले दुईवटा आँखाको गेडी झिकिदिनु भयो।
आँखा छैन, भगवत देवताको आँखा छैन, त्यस्तो हो कुरो। त्यस कारणले यसरी भोले बाबाको सुन्नु हुँदैन। असुसुचत पुष्णश्चापातय दन्तान कालिङ्गस्य यथा बलः सप्यमाने गरिमणि यो हस दर्शयन्दत। अब पुष्ण अर्को एउटा देवता थिए हेर्नु। अब चाहिँ देवता थिए अर्का पुष्ण नाम गरेका, पुषा नाम गरेका देवता थिए हेर्नु। पुषा नाम गरेको देवता चाहिँ त्यतिखेर अब सप्यमाने गरिमणि, गरिमणि भनेको गुरु तरे अत्यन्त ठुलो महिमा भएको भगवान् शिवजीलाई त्यसरी निन्दा गर्दाखेरि गुरु गरिमणि अतिशयन गरिमा, यो त गरिमामय व्यक्तित्व भन्छन् नि, गरिमामय व्यक्तित्व भनेको गरिमा शरीरमा त भजन नगरेपछि हुँदैन कसैको पनि, नपढेपछि र स्वाध्याय नगरेपछि, तपस्वी जीवन नभएपछि, हरिभजन नभएपछि गरिमा आउँदैन है जीवनमा। यति कुराले मात्रै मान्छेको जीवनमा गरिमा आउँछ। अहिले अब हामी हलुका बेलुन जस्ता छौँ सबै, ढल्ने हलुका बेलुन जस्ता, त्यो हलुको बेलुन जस्तो जीवनलाई गहिरो बनाउने काम यो हरिचरित्रले गर्छ। भगवानको शिवजीको चरित्रले, रामका कृष्णका यसरी चरित्र सुन्दाखेरि गह्रुङ्गो हुन्छ जीवन, कसैले उता ठेल्ला नि ठेलिँदैन, उता हल्ला नि हल्लिँदैन, यता पल्टिँदैन, त्यो काहीँ पनि पल्टिँदैन, त्यस्तो दह्रो बन्छ। जगै बलियो बनाउनु पर्यो हाम्रो, जग बलियो बनाएर लैजानु पर्यो। जग बलियो बनाउनु चाहिँ मलाई के लाग्यो भनेदेखि यो 6 कक्षा 7 कक्षादेखिका विद्यार्थी समातेरै पढाउनु थाल्नुपर्ने जस्तो लाग्यो मलाई। किनभने अब पछि भएपछि सब बिग्रिसकेका हुन्छ, आफ्नो पन धेरै घुसिसकेका हुन्छ। निश्चल मान्छेले मात्रै भएर त्यो एउटा रघुनाथ भन्ने थिए, सानो बच्चो हेर्नु आगो लिन भनेर गएका कहाँ भन्नुहुन्छ भने सार्वभौम गुरु कहाँ, सार्वभौम गुरु न्यायका प्रकाण्ड विद्वान। अनि ती रघुनाथ भट्टाचार्य भन्ने पछि भट्टाचार्य भए, प्रकाण्ड नैयायिक विद्वान भए, सानो थिए, भर्खर 6 वर्षको उमेरको बच्चो, आगो लिन भनेर गएका। त्यसपछि गुरुको बाबु जाऊ त्यहाँ आश्रममा ऋषिहरूको निरन्तर अग्निहोत्र हवन चलिरहेको हुन्छ, त्यहाँबाट अलिकति आगो लिएर आऊ न भनेर पठाएको। ए हस् हस् म लिएर आउँछु भनेर त्यो ताप्के साप्के बोक्नु, दिउरे सिउरे बोक्नु ओर्नु, भाँडो बोकेर जानु ओर्नु केही पनि छैन, यसै गए, यसै गए, ए ल ल म ल्याउँछु चिन्ता नगर भनेर खुर्र कुदेर चाहिँ चप्पल पनि छैन, गोडा केही पनि छैन, गए। अनि गुरुदेव मलाई हजुर मलाई आमाले पठाउनु भएको, मलाई अलिकति आगो दिनु न भन्छन्। आगो लानलाई त केही भाँडो लिएर आउनु पर्दैन, केमा लान्छस् आगो है भने गुरुले। अनि अगाडिपट्टि हजुरको त्यहाँ एउटा बाल्लोको थुप्रो थियो, बालुवाको थुप्रो थियो, भर्खर यसो हवन कुण्ड बनाएर बाँकी राखेँ, अनि मलाई अब यसै हालिदिनु आगो भनेर त्यो बालुवाको थुप्रोबाट बालुवा उधाएर यसो गरेर मलाई यहाँ हाल्दा अब त्यो बालुवाको थुप्रो यसो गरेर पोल्दैन अब त। त्यसरी उनले आगो लिएर गएर बाल्यो भनेपछि त्यो सार्वभौमती गुरुको चाहिँ ध्यानै अब त्यो ओहो यो कस्तो बच्चो रहेछ, 6 वर्षको उमेरमा यस्तो दिमाग छ। अनि घर गएर अनुनय विनय गरेर मलाई हजुरको छोरो दिनुहोस् त, म भारतवर्षको टप दार्शनिक बनाएर निकाल्छु, भिक्षा भिख मागेर यो बोर्डिङ छोरी नबढाउनुहोस्, तपाईँको छोरो मलाई दिनुहोस्, म कस्तो बनाएर निकालिदिन्छु भनेर गुरुसँग गएर मागेर त्यो चेलोलाई राखेर दिन रात पढाएर हजुरको पछि त्यस्तो बनायो। त्यस कारणले हाम्रो आज सनातन धर्म वैदिक धर्म कमजोर हुनमा कारण के हो भने सानामा राम्रो गतिलो संस्कार भएन, बाल्यावस्थामा संस्कार राम्रो नभएपछि युवावस्थामा पनि गाह्रो हुन्छ, वृद्धावस्थामा पनि बिग्रिन्छ। टुप्पोबाट कहिले त्यो गर्नु, त्यो सुरु मुहानैदेखि सोर्दै सोर्दै सफा गर्दै गर्दै आयो गौरी हाटमा आउँदा पानी खानु हुँदैन, नुहाउनु हुँदैन। त्यस कारणले त्यो अभियान पनि हामीले चलाइरहेका छौँ, चलाउने अझै प्रभावकारी ढङ्गले चलाउने यो अभियानलाई। अब गोठाटारमा हाम्रो यो अभियान विशेष प्रकारले चल्छ। कलिलै उमेरमा घोटाउने क्या तर्क सङ्ग्रह घोट, त्यतिखेर उसलाई बुझ्न त्यसले गामराङ गुनु खुवाउने, पछि पचाउँछ त्यसले। अब अहिले तर्क सङ्ग्रह त्यसले बुझ्दैन, ए पृथ्वी जल तेज वायु आकाश गन्धवती पृथ्वी सात दुई चाहिँ दुविधा नित्या अनित्याश्च पुनस्त्रिविधा शरीरेन्द्रिय विषय भेदात भनेर त्यसले बुझ्दैन। मस्त रटाइदिने त्यो समयमा 4 वर्ष 5 वर्ष जति चाहिँ कण्ठमा ए त्यो जान्नु पर्दैन, यसको अर्थ छैन, केही अर्थै छैन यसको भनिदिने त्यसलाई।
हामीले छोराले माग्ने र
पहिला पहिला वेद आश्रममा वेद पढ्दाखेरि हामीलाई वेदको त अर्थ हुँदैन होला है भन्थेँ म, भरे भन्दा त वेदको अर्थ पो हुँदो रहेछ। त्यो कुरो शास्त्रीमा पुगेपछि बुझ्छ, आचार्यमा पुगेपछि बुझ्छ, अझ त्यतिमा नि बुझ्दैन, ऊ त्यो पिएचडी गर्ने बेलामा गएर अझै बुझ्छ।
त्यतिखेर बुझ्या जस्तो आभास हुन्छ, बुझ्या हुँदैन
म पनि देखिरहेको छैन।
हो। अब यो अभियान हुन्छ हाम्रो, हेर्नु अब यो तीव्र गतिमा यो अभियान सुरु गर्ने हो एकचोटि। सानै बच्चा 10 जना निकाल्ने तर चाहिँ विवेकानन्द बनाएर निकाल्ने, त्यस्तोमा मिहिनेत गऱ्यो भने 10 जनाले लाखौँ मान्छे बनाउँछ पछि। प्रतापी भयो भनेदेखि त्यस्तो हुन्छ। यो पनि हाम्रो अभियान हो। हाम्रो अभियानको पनि जानकारी गराउँदै गर्नु पऱ्यो नि त हजुरहरूलाई।
हामीले त 6 क्लासकै कति नआउने रहेछ गुरु पाठ्यक्रम हेरेको मैले, अझै पढ्नुपर्ने रहेछ 6 देखि।
कहाँ आउँछ त, आउँदैन त। अब पुगेको छैन त अहिले, कहाँ हजुरले पुगिसक्यो भन्दा नै छैन, यहाँ सुरुवात भयो भर्खर। जो कपुरी क ऐ उड रिल रि भर्खर त्यो त अझ सुरु गरेकै छैन। त्यो भयो। त्यस कारणले अब यहाँ हेर्नु है, कुरो यस्तो छ। अब भगस्य नेत्रे भगवान हेर्नु, अब त्यो साप दिँदाखेरि ती के गरिरहेका थिए भनेदेखि गरिमणि, अब भोले बाबा भन्दा गरिमणि को हुने? गरिमणि सप्यमाने भनेको एकदम गरिमामय, यसरी चाहिँ सप्यमाने भनेको श्राप दिइरहँदाखेरि य भनेको जो दत भनेको दाँतलाई, दर्शयन भनेको देखाउँदै, अहसत भनेको हाँसिरहेको थिए गरेर मिच्च दाँत देखाएर हाँसिरहेको थिए। त्यो देखिरहनु भएको थियो हेर्नु यहाँ। अनि अब यो दृष्टान्त सहितै प्रस्तुत गर्नुभयो। एकचोटि बलरामजीले कलिङ्ग देशको राजालाई धुलो पिठो पार्नु भएको थियो, दाँत साँत सबै। बलरामजीको मुड्की सबभन्दा कडा, बलरामजीको मुड्की सहन गर्न सक्ने शक्ति यो धरतीमा कसैसँग छैन। भगवान् श्रीकृष्णले त्यो चाहिँ बलरामजीलाई सातौँ गर्भको रूपमा त्यहाँ जन्मिनै दिनुभयो। त्यहाँ जन्मिया भएदेखि ती ठाउँको ठाउँ त्यो कंसलाई ती न्याक्नुहुन्थ्यो। त्यो बलरामजी अरू जस्तो त्यो भगवान् जस्तो सहनशील होइन। त्यही भएर लु हे देवी माता भगवती लौ न मलाई साथ दिनु पऱ्यो, कंस मामालाई कमसेकम केही समय त जीवित राख्नुपर्ने, मेरो दाइले त एकै फुत्कारमा चिलिम फर्काइदिन्छन्, हजुरले यो रोहिणीको गर्भतिर ल राखिदिनु पऱ्यो भनेर त्यो बलरामजीलाई त्यो पहिल्यै सार्न लाग्यो। बलरामजी त्यो जेलमा जन्मिया भएदेखि त्यो कंसको घाँटी त्यतिखेरै त्यहाँ चाहिँ अलग्याइदिनु। भगवान्ले यो कुरो बुझेर, भगवान् श्रीकृष्णले यो कुरो बुझेर रोहिणीको गर्भमा सारेर कंसको आयु लम्बाइदियो, नत्र बाँकी राख्नुहुन्थ्यो त्यहाँ। बलरामजी भनेको चान्चुने कुरो हो। शेष भगवान्को अवतार, भगवान्लाई बोक्न सक्ने शक्ति उनीसँग मात्रै छ। भगवान् उनीमाथि मस्त लम्बसार सुतिरहनु भएको छ। शेष शय्यामाथि आनन्दसँग 1000 मुखले अनवरत श्रीकृष्ण गोविन्द चलिरहेको छ। 1000 मुखले उहाँले एक फुत्कार गर्दाखेरि समुद्र सुक्छ, धरती पुरै एक सेकेन्डमा सब खरानी हुन्छ। त्यस्तो बलरामजी आएपछि बाँकी राख्नुहुन्छ त, बाँकी राख्नुहुन्न। त्यस कारणले लौ जसरी भयो नि यो मेरो दाजु आउँदैछन्, यिनले अब मामालाई अहिले औषधि उपचार गरिहाल्छन्, अलिक केही समय यहाँ लीला गराउनु छ, देखाउनु छ, धेरै काम गर्नु छ, मिलाएर गर्नु छ, अलिक पर लानु पर्यो भनेर पर लगेर सारिहाल्नु भयो। बलरामजी भनेर त्यस्तो रेसलर।
भीमसेनभन्दा पनि बलियो गुरु बलराम।
भीमसेन त त्यो बलरामजीको एउटा सानो अंश, शेष भगवान्सँग त कसैले पनि सक्दैन, नामै शेष, सधैँ रहिरहने। शेष यति आयो भन्दैनौँ हामी भागा गर्दाखेरि, शेष भनेको त सधैँ अब आइरहने मात्रै हो, बसिरहने मात्रै हो, त्यो कहिले। अब दाँत देखाएर हाँसिरहेको थियो बलरामजीले। एकचोटि कलिङ्ग देशको राजाको बलह भनेको बलरामजीले जसरी दन्तान भनेको दाँतलाई फोर्नु भएको थियो, भाँच्नु भएको थियो, त्यसै गरी अहिले वीरभद्रले पुषा देवताको दाँत भाँचिदिनु भयो। दाँत गए पुषा देवताको, एउटा पनि दाँत बाँकी राख्नु भएन। त्यतिखेर भगवान्को निन्दा हुँदाखेरि दाँत देखाएर हाँस्ने जति दाँतलाई सबलाई भगवान्ले गोविन्दाय नमो नमः बनाइदिनु भयो। अब अर्को हेर्नु, दतः आक्रम्यो रसि दक्षस्य शीतधारेण हेतिना छिन्दन्नपि सक्नो त्र्यम्बकस्तदा। अब दक्षको पालो आयो। दक्ष प्रजापतिको चाहिँ शीतधारेण भनेको तिखो तिखो धार भएको, हेतिना भनेको हतियारले, निमिषो लेढी हेती भनेर आउँछ तृतीय स्कन्धमा। हेती भनेको हतियार, यस्तो आरो हतियार तिखा तिखा धार भएका दक्ष प्रजापतिको उरसी भनेको छातीमा, आक्रम्य भनेको चढेर छातीमै एकैचोटि चढिदिनु भयो। अनि त्र्यम्बकः भनेको त्यो वीरभद्रले तदा त्यतिखेर छिन्दन नबी भनेको त्यो हतियारले पुरै रेड्दाखेरि पनि धुलो पिठो आज हजुर दरतिर लागिसक्यो भने ए भागवत भए त ठिक हो, म त दरतिरै लाग्यो।
अहिले डरको सिजन।
गोकर्णमा त्यहाँ भागवत लगाएर छ नि,
ए हो हो, दरसँग चाहिँ डराउनु पर्ने बस जस्तो पनि छ अलिकति।
भागवत लगाएर
ए ल राम्रो हो,
त्यहाँ अझै बाँकी 6 गतेसम्म।
जय हो। पुरुषोत्तम गुरु नै आउनुभयो, अब हामीलाई झन् मजा आयो। अब हेर्नु है, दक्ष प्रजापतिको उरसी भनेको छातीमाथि चढेर शीत धारेण हेत, शीत भनेको तिखो तिखो छ धारा जसको तिखो धार भएको है, यस्तो शीत धारेण, त्यस्तो तिखो धार भएको हेतिना भनेको तरबारले छिन्दन नबी भनेको त्यो छिनाल्न खोज्नुभयो टाउको, यसको त टाउको म पुरै अलग्याउँछु भनेर प्रयास गर्नुभयो, त्यो काटिँदै काटिँदै चाम्रो न चाम्रो रहेछ दक्ष प्रजापतिको त। तद उद्धार्थ भनेको त टाउको चाहिँ निकालेर फ्याँक्नुपर्छ भन्दाखेरि निक्लिँदै निक्लिँदैन, काटिसक्यो तैपनि टाउको आउँदैन। तद त्यतिखेर तद उद्धार त्यो टाउको निकाल्नलाई न असक्नोत् भनेको सक्नु भएन। त्र्यम्बक भनेको शिवजी, त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धन। के भगवानको भक्त र भगवानको पार्षदमा एक पनि अन्तर हुँदैन। अब हामी भोलि मुक्त भयौँ भने हामीलाई पनि शिव भन्छन् मान्छे, यो त साक्षात् शिव, यो त साक्षात् नारायण हो, यो साक्षात् श्रीकृष्ण हो भनेर हामी अलिकति माथि उचाइमा भजन गर्दै गर्दै गयौँ भनेदेखि हामीलाई सबै मान्छेले यो त साक्षात् श्रीकृष्ण भगवानै हो भन्न थाल्छन् कि त्यस्तो देखिन सुरु गर्छ क्या त्यो। अब गङ्गाजी समुद्रमा मिसिँदाखेरि त्यो समुद्रमा नपुगिकन मान्छेले समुद्र आयो भन्न थाल्छ, ओरैबाट त्यो मिसिसक्नु भएको छैन, तर ओरैबाट मान्छेले के भन्न थाल्छन् भने ओहो यो त समुद्रै हो भन्न थाल्छन्। त्यस्तै भगवान्सँग मिल्न भनेर हिँडेको मान्छे भगवान्को नजिक नजिक नपुगिकन नमिलिकन पनि यो त साक्षात् श्रीकृष्णै हो भन्न सुरु गर्छ। त्यो त्यस्तो श्रीकृष्णै बन्ने भएदेखि अब श्रीकृष्ण गोविन्द गर्नु पर्यो, भजन गर्नु पर्यो, पढ्नु पर्यो, भागवत पढ्नु पर्यो ध्यानपूर्वक निष्ठापूर्वक। अब हेर ना अझ सक्नु भएन। त्र्यम्बक भनेको तिनवटा आँखा भएकालाई अम्बक भने आँखा, अम्बक भने फेरि शिवजी तिनवटा अम्बा खानु रहेछ भन्ने होइन। यता नत्र शिवजीको तिनवटा अम्बा फलेको छ क्या त तिनवटा अम्बा। व्याकरण नपढे मान्छे त यस्तो पनि गर्न सक्छ। शिवजी त तिनवटा अम्बा खानु हुँदो रहेछ कुरो, हामीले पनि खानु भइहाल्छ नि तिन चारवटा त भनेर। अब यो अब सहस्रैरस्त्रान्वितैरेव एवं मणिर्भिन्न त्वचम हरः विस्मयं परमापन्नो दद्यौ पशुपतिश्चिरम। अब अस्त्रान्वितै भनेको अस्त्रले युक्त भएर, अस्त्रले युक्त, शस्त्रै भनेको शस्त्रले, एवं यस प्रकारले अनिर्भिन्न त्वचम भनेको त्यो अनिर्भिन्नाः त्वक यस्य भेदन भएको छैन छाला जसको, छाला छिडिएन, वेद पढेर त धेरै कडा छाला हुन्छ। अनि त्यसपछि अनिर्भिन्न त्वचम हरह भनेको शिवजीले, अब ती वीरभद्रले परम विस्मयमा आपन्न, परम आश्चर्यमा पर्नुभयो र चिरम लामो समयसम्म यी पशुपति आयो, हाम्रो पशुपतिनाथको कुरो यहाँ आयो। ल पशुपति भनेको हाम्रो पशुपतिले दध्यौ भनेको ध्यान गर्न सुरु गर्नुभयो, ध्यान गर्न सुरु गर्नुभयो। पशुपतिले ध्यान गर्नुभयो भनेपछि दक्ष प्रजापतिको लाई चाहिँ ठिक गर्न, औषधि उपचार गर्न यतैतिर ल्याउनु भएको छ भगवान्। साह्रै रिस उठेपछि मान्छेले तानेर घिच्याएर ल्याउँछ नि, अलिक ओरै ल्याएर बन्दी गर्ने काम गरे जस्तै यहाँ चाहिँ ल्याएर तँलाई भनेर
सुरुवाती खण्डमा यो स्वस्थानी गर्ने संसार त पहिलो प्रथम।
हो। यही हो सृष्टिको, शिवले यहीँ ल्याएको थिए सृष्टिको पहिलो बिहानी भनेकै यही। सबभन्दा पहिला संसार यो विश्व सृष्टि भयो, पानी नै पानीमा डुबेको थियो। पहिलो एउटा चुचुरो अथवा टुप्पो कहाँ देखियो त भन्दा हाम्रो नेपाल देखियो। त्यो कुरो सत्य हो। एउटा एउटा त पहिला देखिने, अरू त सबै तल छन्, हाम्रोभन्दा तल छन्। सबभन्दा 8848 किलो चाहिँ मिटरको माथिको अग्लो चुचुरो त हाम्रै देशमा उत्पन्न भयो भने चाहिँ पहिला देखिन के देखियो त? अब सृष्टि भएर बराह भगवान्ले पानीबाट उठाएर आउँदाखेरि, पृथ्वीलाई जलबाट भित्रबाट लिएर आउँदाखेरि पहिलो त्यो भर्खर सूर्य भगवान् यसो उदाए जस्तो गरेर यसो टुप्पो देखियो सगरमाथा। त्यसपछि के देखियो भन्दा सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक देखियो 2 नम्बरमा, अनि काभ्रे देख्यो कि जस्तो लागेको छ मलाई, काभ्रे देखियो, सोलुखुम्बु देखियो क्रमशः। तर शिवले यहीँ ल्याएको थिए, श्री गौरी शङ्कर नाम त्यहीँ छ, गणेश नाम त्यहीँ छ, सबै त्यहीँ छ भनेपछि प्रलयपछि सृष्टि हुँदा पहिलो हाम्रो त्यही भएर खुलेर भने हुन्छ हाम्रो नेपाल सबैभन्दा पहिलो सृष्टि भएको देश हो। फुर्ती नलागेको कसैले पनि हामीसँग। हामी अब सनातनी हिन्दूको चाहिँ हाम्रो मूल चाहिँ शिर हो, हाम्रो शिर। अब सबै यही टाउकामा बस्ने होइन, अध्यात्म यही टाउकामा बस्छ, भजन यही टाउकामा बस्छ, सबै ज्ञान विज्ञान यही टाउकामा बस्छ। त्यसै गरी हाम्रो वेद वेदान्त विज्ञान सारा धर्म अध्यात्म सबै यही नेपाल रूपी टाउकोभित्र छ। अरू चाहिँ जिउ हुन्, जिउ भने भात बस्छ, दाल बस्छ, रोटी बस्छ, अचार बस्छ, त्यहाँ धेरै चिज बस्दैन। त्यही भएर हाम्रो यो चाहिँ ज्ञान विज्ञान बस्ने ठाउँ हो क्या यो नेपाल चाहिँ। त्यही भएर यो चाहिँ हाम्रो धर्मलाई बचाइराख्नुपर्छ त्यही। अब त्र्यम्बक अब त्यस्तो हुँदा नि बडो आश्चर्यमा पर्नुभयो। पशुपति स्थिरम दध्यौ भनेको ध्यान गर्नुभयो। त्यसपछि दृष्ट्वा सङ्गपनम योगम पशूनां सपतिर्मखे यजमान पशु कक्ष काया तेनाहरच्छिरः। अब मखे भनेको यज्ञमा, पशुनाम पति भनेको पशुहरूका पति, सारा अज्ञानीहरूका पति वीरभद्रले, सब वीरभद्रले पशुहरूको संज्ञापन गरेको थिए। संज्ञापन भनेको थाहा छ? संज्ञापन भन्ने एउटा शब्द आउँछ वेदमा, वैदिक यज्ञमा। संज्ञापन भनेको नाक र मुख थुनेर चाहिँ पशुको बलि दिने, त्यो हतियार प्रयोग नगरिकन नाक र मुख थुनेर मार्ने, सास रोकेर मार्ने, त्यसलाई संज्ञापन भन्छन्। अब यो दक्ष प्रजापतिलाई पनि टाउको काटेर नि यो मर्ने जस्तो रहन्छ। अब यसको चाहिँ थुन्नु पर्यो भन्ने विचार गर्नु पर्यो, हातले नाक र मुख थुन्ने विचार गर्नुभयो। यजमान पशु हो भनेको यजमानको पशु भनेको यही दक्ष प्रजापति अहिले पशु नाम कण्ठ निष्पीडन आदि भनेको अब त्यो घाँटी निचरेर नाक मुख थुनेर मार्ने त्यो प्रक्रियालाई चाहिँ संज्ञापन भन्छन् वेदमा, वैदिक भाषा हो यो। अब त्यो उहाँले देख्नु भएको थियो, त्यसै गरी उहाँले अहिले चाहिँ अब नाक र मुख थुनेर घाँटी निचोरेर थिचेर चाहिँ मार्ने विचार गर्नुभयो वीरभद्रले त्यो दक्ष प्रजापतिको। अनि कश्यप भनेको दक्ष प्रजापतिको, कायात भनेको त्यो शरीरबाट, त्यहाँ चाहिँ तेन भनेको उहाँले शिरह आहार भनेको झिकिदिनु भयो। अब हातले मस्त मुख चाहिँ गरेर घुमाएर उहाँले त्यो शिर त्यसरी अलग गरिदिनु, बल्ल दक्ष प्रजापति गए। अब त्यसपछि त्यतिखेर के भयो? साधुवादस्तदा तेषां कर्म तस्य संसतां भूत प्रेत पिशाचानां अन्येषां तद्विपर्ययः। अब तदा भनेको त्यतिखेर, तेषां कर्म भनेको चाहिँ उहाँको कर्म देखेर, वीरभद्र ती पार्षदहरूको कर्म देखेर तत्तस्य संसताम भनेको ए ल एकदम राम्रो भयो, ठिक भयो, ठिक भयो, यो मार्नै पर्ने खालको थियो, मर्नुपर्ने मरो भनेर प्रशंसा गर्ने भएका उनीहरूले चाहिँ शिवजीका पार्षद त्यो जो थिए भूतगणहरू ती सबैले चाहिँ साधुवाद ल राम्रो भयो, राम्रो भयो, यो जय भयो, राम्रो भयो भन्ने किसिमको शब्दहरू भन्नु थाले। भूत प्रेत पिशाचाना भनेको उनीहरूले, अन्यसाम भनेको अब यो यी भन्दादेखि अतिरिक्त अरूले चाहिँ तै विपर्य ओहो बर्बादै भइगयो नि, यस्तो ब्राह्मणको यज्ञमा यस्तो चाहिँ त बर्बाद भयो, यो त बिजोग भयो भनेर यस्तो खालको कुरा पनि गर्न थाले विपरीतहरूले चाहिँ। अब जुहावै तच्छिरस्तस्मिन् दक्षिणाग्नावमर्षितः तदेव यजनं दग्ध्वा प्रातिष्ठद्गुह्यकालयम्। अब एतत् शिरः भनेको यो यिनको त्यो शिरलाई दक्षिणा अमरसित भनेको अत्यन्त रिसाउनु भएका उहाँले दक्षिणाग्नौ जुहाव, दक्षिणाग्निमै त्यो शिर हालिदिनु, शिरलाई हवन गरिदिनु भयो। हजुर हो, त्यो एकै चलिरहेको छ नि त त्यहाँनिर। तद्देवयजनम भनेको अब त्यो देवयजन गर्ने ठाउँमा त्यसलाई डढाएर अब गुह्यकालयम भनेको कैलाश पर्वतलाई गुह्यकालय भन्छ। गुह्यक भनेको यक्षहरू, यक्षहरूको बस्ने निवासस्थली कैलाश पर्वत हो। कुबेरको लोक पनि शिवजीको नजिकै छ। भगवान् भोले बाबासँग कहिलेकाहीँ आर्थिक भगवान्लाई अप्ठ्यारो पऱ्यो भने कुबेरसँग सापट्टि लिएर भयो भने हामीलाई दिनुहुन्छ भगवान्, डराउनै पऱ्यो शिव।
कालाई
गुह्यकालयम
यक्षहरूको निवासस्थान।
यक्षहरूको निवासस्थल कैलाश पर्वत। कैलाश पर्वतमा त्यसपछि उहाँ त्यति गरेपछि टाउको हवन गरिसकेपछि चाहिँ अब उहाँ जानुभयो है। अब जानुभयो, अब अरू अगाडि जानलाई समय सकियो कि के गरौँ, यति गरौँ आजलाई यो अध्याय सकियो। अब सबैलाई धेरै धेरै धन्यवाद छ।
सबैको जय होस्। ल ओम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय।